मनोनित सदस्य दुईजनालाई हामी शपथ पाठ गराउँदैछौँ र सबैले त अब जानिरहेको छ, म गर्दिनँ। अखिल असम गोर्खा छात्र सङ्घ
अखिल असम गोर्खा छात्र सङ्घ
तीनसुकिया जिल्ला समिति
तीनसुकिया जिल्ला समिति
कार्यकारिणी समितिको
कार्यकारिणी समितिको
सदस्य पदमा रहँदै आफू आफूलाई सङ्गठनको निस्वार्थी सक्रिय कर्मीको रूपमा घोषणा गर्दछौँ।
पदमा रहँदै आफू आफूलाई सङ्गठनको निस्वार्थी सक्रिय कर्मीको रूपमा घोषणा गर्दछौँ।
आफ्नो
आफ्नो
कार्यकालमा संविधानलाई पूर्ण सम्मान गरी म मेरो दायित्व र कर्तव्य पूर्ण रूपले पालन गर्ने आफू आफूको अगाडि यो पवित्र
कार्यकालमा संविधानलाई पूर्ण सम्मान गरी म मेरो दायित्व र कर्तव्य पूर्ण रूपले पालन गर्ने आफू आफूको अगाडि यो पवित्र
भूमिमा उभिँदै बाचा कसम खाएर हस्ताक्षर प्रदान गरे।
भूमिमा उभिँदै बाचा कसम खाएर हस्ताक्षर प्रदान गरे।
अखिल असम गोर्खा छात्र सङ्घ जिन्दाबाद।
अखिल असम गोर्खा छात्र सङ्घ जिन्दाबाद।
आक्सु अमर रहोस्।
आक्सु अमर।
जान दिन्छौँ, प्राण दिन्छौँ,
आफ्नो अधिकार लिन्छौँ लिन्छौँ।
सारा गोर्खा एक जाति,
आक्सुमाथि
एक जाति एक जननी असम। जय गोर्खा, धन्यवाद।
जय गोर्खा।
साङ्बादिक मित्रगण, विशेष गरेर आज हामी तीनसुकिया जिल्ला समितिको कार्यकारिणी सभा र वर्धित कार्यकारिणी सभा हाम्रो अलरेडी सम्पन्न भइसकेको छ, सुन्दर रूपले हाम्रो सकिसकेको छ। र आजको हाम्रो मुख्य जिल्ला समितिको हाम्रो आज बैठक गर्नेको मेन उद्देश्य के छ भने आगामी 15 जुलाईको दिन केन्द्र समितिको प्रतिनिधि सभा अथवा नयाँ कमिटी गठन हुने एउटा राम्रो एउटा आसामभरिको एउटा चर्चा परिचर्चा चलिरहेको छ। र हामी तीनसुकिया जिल्ला समितिबाट लामो समयदेखि गोर्खा छात्र सङ्घमा आधा जीवनै उहाँको आक्सुलाई समर्पण गरेको एकजना व्यक्ति वर्तमानको मूल नुमल छेत्रीज्यू यसपालि सभापतिको लागि उहाँ दावेदार हुनुहुन्छ र हामी उहाँलाई लिएर एकदमै गर्वित छौँ, हामी एकदमै आनन्दित छौँ, किनभने एउटा लामो समयसम्म अनि उहाँ आक्सुलाई समय दिने एउटा व्यक्ति, तपाईँ कोही बेला विचार गर्नुभयो भने पाउनुहुन्छ, महिनामा लगभग 4 दिन या 5 दिन मतलब 2-4 दिन मात्रै घरमा बस्ने हो, ज्यादातर समय धेरै जसो समय उहाँ आक्सुलाई समय दिने एकजना व्यक्ति, कर्मठ दागरहित व्यक्ति, जो कुनै खोट आजसम्म यत्रो लामो समयमा यस्तो खालको एउटा दाग भएको कुनै एउटा त्यस्तो खालको साना साना कुराहरू वाद विवाद भएको हामीले देखेका छैनौँ। एकदमै कलङ्करहित दागरहित एकजना व्यक्ति जिल्ला केन्द्रीय समितिको सभापतिको लागि अघि बढ्दै हुनुहुन्छ। हाम्रो तन मन धनले हाम्रो सपोर्ट छ, हामी उहाँ चाहन्छौँ, हाम्रो लागि उहाँ सभापति भइसक्नु भएको छ र हुनुहुनेछ। आगामी यो जुन 15 जुलाई छ त्यो हाम्रो लागि चाहिँ एउटा इतिहास बनिनेछ, किनभने योभन्दा पहिला तीनसुकिया जिल्ला समितिबाट कोही पनि केन्द्रमा सोझै रूपले सभापतिको लागि चाहिँ सभापति भइसक्नु भएको छैन। त्योभन्दा अगाडि हाम्रो सम्मानीय दाजु उदयसिंह लिम्बूज्यू हुनुहुन्थ्यो, जब आक्सुको दोडा एउटा पार्ट थियो त्यो समयमा उहाँ हुनुहुन्थ्यो। तर योपालि चाहिँ हाम्रो जिल्ला समितिबाट नुमल छेत्रीज्यू मूल सचिव स्वयं सभापतिको लागि गर्दै हुनुहुन्छ। हामी अत्यन्तै खुसी छौँ र हामी उहाँलाई शुभेच्छा दिन चाहन्छौँ। आजदेखि उपरान्त हाम्रो आञ्चलिक समितिले जिल्ला समिति बसेर हामीले सिद्धान्त लिएको छौँ। उहाँको लागि हामीले गर्नुपर्ने जति पनि कामहरू छ हामी एकदम हृदय खोलेर हामी कामहरू गर्नेछौँ। यो हाम्रो सिद्धान्त बस्छ।
र नुमल छेत्रीको
तब एउटा ठुटीनोटी सानोतिनो भयो होला, हामीलाई त्यो कुरा याद भएन, अवगत भएन। केन्द्र समितिमा सायद कुनै कुरा मिलेन, मनोमालिनी भयो, वाद विवाद भयो, कुनै एउटा विषयलाई लिएर चर्चा गर्दाखेरि पनि मेरो भनाइ उहाँलाई मन परेन, त्यस्तो खालको कुराहरू हुनसक्छ। धेरैजनाको यस्तो पनि भनाइ सुन्नमा आयो, लामो समयसम्म बसेको मान्छे अब त भयो हो भन्ने खालको कुरा पनि आयो। तर हाम्रो अनुभव यसमा कस्तो छ भन्दाखेरि लामो समय बसेर जुन अभिज्ञता अर्जन गरेको छ नि त्यो व्यक्ति चाहिँ पर्फेक्ट व्यक्ति हुन्छ है। अरू उहाँको जुन काम गर्ने तरिका वा शैली जुन छ नि, समय दिने जुन छ नि, मलाई लाग्छ पुरा आसाममा त्योभन्दा त्यत्रो धेरै समय दिने मान्छे त्यो थोरै मात्रै होला, म छैन चाहिँ भन्दिनँ, थोरै व्यक्तिहरू होला। फुल टाइम उहाँले एकदम आफ्नो जीवन जौवनै दिएर उहाँले आक्सुलाई एकदम हृदयमा राखेर काम गर्नुभएको छ र उहाँ एउटा सफल अगुवा हुनुहुन्छ भन्ने हामी विश्वास गर्छौँ। अहिलेसम्म हामीले सुनेको चाहिँ हामीले लोवर आसामबाट भर्खरै हिजो आज नै चर्चामा आएका उहाँका उदालगुडीका सभापति राम छेत्रीज्यू र हामीले एक समयका हाम्रो जिल्ला केन्द्रीय समितिका सम्मानीय मूल सचिव प्राक्तन भनौँ उहाँ भरत छेत्रीज्यू पनि प्रतिद्वन्द्वी गर्दै हुनुहुन्छ भन्ने हामीले सुन्यौँ। तर हाम्रो चाहिँ सोझै कसैलाई भेदभाव भनेर होइन, उचनिच भनेर होइन, टाढोको नजिक भनेर होइन, तर हाम्रो दक्षता, उहाँको विचारधारा, उहाँको काम गर्ने तरिका, समर्पण र सबै कुरालाई अभिज्ञता, यी सबै कुरालाई हेर्दाखेरि चाहिँ आजको लागि हामीले नुमल छेत्रीज्यूलाई हाम्रो तीनसुकिया जिल्ला समिति भएर हामीले पूर्ण समर्थन छ। पहिलो हामीले केन्द्रीय अधिवेशनको विषयमा हामीले चर्चा परिचर्चा गऱ्यौँ। दोस्रो हाम्रो दोस्रो बुँदा रहेको छ यो जुन वसुन्धरा 3मा हाम्रा मान्छेहरूलाई जुन प्रकारले ललिपप दियाइ भयो, उहाँहरूले हाम्रो गाइडलाइनमा एक प्रकारको अर्कै कुराहरू र जब अहिले जुन जब क्यान्सल हुँदै गए, जब हामीले यो किन क्यान्सल हुँदै जाँदैछ भनेर जब हामीले प्रश्नहरू गऱ्यौँ तब उहाँहरूको भनाइ अर्कै कुराहरू हामीले देख्यौँ। तर हामीले आज एउटा सल्लाह गरेर एउटा कमिटी बनायौँ जिल्ला समितिमा। हामी हरेक अञ्चलको समस्याहरूलाई बुँदागत रूपले हामी तयार पारेर हामी त्यो विषयलाई अध्ययन गरेर छुट्टै छुट्टै समस्यालाई, सबै ठाउँको एउटै समस्या नभएकोले छुट्टै छुट्टै समस्यालाई एक ठाउँमा गापेर हामी अगाडिको जुन एउटा 10 जनी एउटा कमिटी बनिँदैछ त्यो कमिटीले अब चाहिँ माटो यो उयसको लागि, भूमिको लागि नै हाम्रो यो तीनसुकिया जिल्लामा जुन आञ्चलिकहरू उयसमा लिएर हाम्रो कामहरू गर्नेछ। त्यो दोस्रो विषय। तेस्रो हाम्रो यहाँ आज चर्चा परिचर्चा भयो, हामीले आञ्चलिकहरूलाई सक्रिय गर्ने र गोर्खा नारी समितिलाई हामीले जति पनि आञ्चलिकहरू छन् प्रत्येकमा आञ्चलिक समितिमा गोर्खा नारी परिषद रहन्छ। अर्को एउटा हामीले राख्यौँ जो अहिलेसम्म तिनवटा कार्यकारिणी सभामा जे व्यक्तिहरू आजसम्म समय दिन सकेनन् उहाँहरूलाई आज हामीले बिदाई दिने हामीले सल्लाह गऱ्यौँ। किन भन्दाखेरि तिन महिनामा एक दिन जुन व्यक्तिले समय दिन सक्दैन भने उहाँले विराम लिएको राम्रो हो, सक्दैन भने उहाँले सक्दैन भन्नुपर्छ। यो विषयमा पनि हामीले चर्चाहरू गऱ्यौँ। अहिले हामीले त्यो कुरालाई अनुभव गर्दैछौँ र हामीले त्यो विषयमा सल्लाह पनि गऱ्यौँ। माथि हामीले बोर्डीले हाम्रो सल्लाह गर्यो चाहिँ हामीलाई जुन प्रकारले भनाइ गएको थियो त्यो प्रकारले नभएर हामीलाई ललिपप नभनेर हामीलाई अन्धकारमा राखेको त्यस्तो खालको हामीलाई अनुभव भइरहेको छ। गोर्खाहरू चाहिँ यस्तो उस्तो सुरक्षित छन् यस्तो उस्तो भनेर, तर आज तपाईँहरू साधारण साधारण व्यक्तिहरूलाई गएर सोध्नुभयो भने उहाँहरूलाई एकदमै नचाहिँदो कुराहरू जुन केही कुराहरू ग्रहणयोग्य छैन अथवा जुन बुँदाहरू उहाँहरूले भन्छन् त्यो कुराहरू माने लागू छैन, ती कुराहरूलाई लिएर हिजो अस्ति भर्खर हामीले एकजना एकदम उच्च शिक्षित एडभोकेट एकजना आदरणीय सर एकजना व्यक्तिको विषयमा हामीले सुन्यौँ। उहाँको सम्पूर्ण, उहाँको त 1930को कागज उहाँको हामीलाई उहाँले भन्दै हुनुहुन्थ्यो, अलरेडी भइसकेको, अलरेडी अलिकति माटो म्यादी पनि भइसकेको, तर उहाँलाई के कारणले क्यान्सल गर्यो अरे भन्दाखेरि उहाँले भने चाहिँ उहाँ चाहिँ यहाँको खिलन्जिया इन्डिजिनस पिपल नभएकोले गर्दाखेरि चाहिँ उहाँको रहेछ, उहाँको इस्यु हेर्नुहोस् न। अनि यो विषयलाई लिएर हामी जब डिसीकोमा गयौँ, होइन पुरानो जे भयो भयो, अब हामीले नयाँ अप्लाई गऱ्यो भने हामी त्यसमा हेरिदिन्छौँ। अब हेर्दा हेर्दा यो 3 वर्षमा त ट्रान्सफर भइहाल्छ, 2 वर्ष 3 वर्ष बादमा सकिहाल्छ र यसरी नै हामीलाई झुलाएर राख्ने एउटा उहाँहरूको माने विशेष गरेर अफिसरहरूको एउटा षड्यन्त्र के हो कि हामीलाई अलिकति भेदभाव गर्ने होइन कि, जस्तो कि आज हामीले चर्चामा हामीले सुन्यौँ जागुन एरियामा जुन जुन ठाउँमा एनसी एरियाहरू थिए, माटो एनसीहरू थिए, त्यो ठाउँमा के भयो भन्दाखेरि एनसी उठ्यो र त्यो ठाउँमा अहिले एप्लाई गर्नलाई उनीहरूले भने र हाम्रो मान्छेको मात्रै एप्लाई भएको छैन अरे। कति दुःख लाग्दो कुरा हेर्नुहोस् त, अरू जनगोष्ठीको त्यहाँबाट एनसी जब उठ्यो, उठ्ने बित्तिकै एप्लाई गरिसक्यो उनीहरूले, एप्लाई भइरहेको छ, हाम्रो चाहिँ एक्सेप्टै हुँदैन। अनि योभन्दा ठुलो दुर्भाग्यजनक के हुनसक्छ? र सक्यौँ 10 जना एउटा कमिटी छ, त्यो कमिटीले कम्प्लिटली सर्वे गरेर तथ्यहरू लिएर हामी उच्च पदाधिकारीहरूसँग हामी बैठक गर्छौँ। केन्द्रीय कमिटी बनिँदैछ, केन्द्रसँग पनि हाम्रो सल्लाह हुन्छ। हामीले उहाँहरूसँग सल्लाह परामर्श गरेर हामी जति सक्छ हामी यो कुरालाई समस्याको समाधानतर्फ जान्छौँ। भएन हाम्रो कार्यसूचीहरू हाम्रो अनागत दिनमा हाम्रो घेराउ रोड ब्लक कार्यसूची हुन्छ। हामीले आज सल्लाह गऱ्यौँ, घेराउ कार्यसूचीहरू गर्छ। हामीलाई चाहिँ किन यस्तो प्रकारले गरेको यो विषयमा हामीले सेवा गर्छौँ भनेर हामीले जुन जनमानसलाई अथवा हामीले एउटा कमिटी गठनमा आयौँ वा हामी हाम्रो नेतृत्वमा मेरा साथीवर्गहरू आए, आञ्चलिकहरू छन्, उहाँहरूलाई हामीले म अनुरोध गर्न चाहन्छु, हामी एकदमै निका, जब हामी सक्छौँ त हामी दिल से काम गरौँ, किनभने जनताले आफूमाथि आस्था राखेको छन्। आसामको एउटा मुटु ढुकढुकी भनेर जब उहाँहरूले विश्वास गर्छ, जनतालाई आघात गर्ने काम, जनतालाई दुःख दिने काम गरेर चाहिँ हामी नगरौँ। कोही व्यक्तिले संस्था गर्न सक्दैन भने बरु हामी बिदा लिउँ, तर हामी कसैलाई दागरहित भएर बसौँ, कसैलाई दुःख नदिउँ र हामी जति सक्छ सहयोग गरौँ, जातीय मुद्दामा अगाडि बढौँ, आशीर्वाद लिउँ, तर कसैको बदुवा नलिउँ, हाई नलिउँ भन्ने मेरो केटाहरूलाई भनाइ छ।
र अन्तिम मेरो प्रश्न राख्न चाहन्छु कि अगस्तमा सेन्ससको कुरा अब हुन्छ होला, त्योभन्दा अगाडि यो कमिटी कहिले गठन हुन्छ माटोको?
हाम्रो आज अलरेडी प्रस्तावमा हामीले लेखिसक्यौँ र हाम्रो अलरेडी कमिटी एउटा नाम एउटा निस्किन्छ, हो त्यो निस्किन्छ अनि त्यो कमिटीले कम्प्लिटली आञ्चलिकहरूमा सर्वे गर्छ। त्यसपछि हामी कामलाई सुरु गर्नेछौँ। हाम्रो पहिलो मुद्दा नै वसुन्धरा 3 हुनेछ, किनभने एउटा गाउँमा 1000 घर छन् भने नि एकजना व्यक्तिलाई कता न कता एक बिघा आधा बिघा माटो म्यादी दिएर पुरा गाउँलाई नै डङ्का पिटेर राख्नुभएको छ कि हामीले फुलबारीमा एउटा दिउँ भनेर। अनि हाम्रा दुई चारजना त्यसरी खुसी पनि छन्, तर हामी खुसी छैनौँ। हामी तब खुसी हुन्छौँ जुन दिन हाम्रो प्रत्येक व्यक्तिहरूले जुन अधिकार पाउँछ, जुन कुराहरू उहाँहरूले गाइडलाइनमा भनेका थिए अथवा हामीले पाउनुपर्ने जुन माटोको भूमिको जुन कुराहरू छ ती सकेपछि मात्रै समाधान भएपछि हामी खुसी हुन्छौँ।